सुरुमै हामीले सोसियल मिडियालाई कति हदसम्म जान दिने, सोसियल मिडियाले कतिसम्म प्रचार गर्न पाउने, सोसियल मिडियाले कुनै पनि उम्मेदवारको विरुद्धमा कतिसम्म प्रचार प्रसार गर्न दिने, यदि त्यस्तो नेगेटिभ प्रचार प्रसार गर्यो, नकारात्मक प्रचार प्रसार गर्यो भने त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने लगायत आज हाम्रो सचिवज्यूको संयोजकत्वमा बिहान पनि एउटा यो सञ्चार क्षेत्रका विभिन्न उहरूबाट एउटा मिटिङ बस्यो। त्यसले पनि थोरै एउटा केही हामीले खुराक पाएका छौँ। त्यसको अतिरिक्त यो विषय अझ जटिल छ र यसमा अझ जटिल केले थपेको छ भने अहिले यो एआई प्रविधि जुन आएछ, यो एआई प्रविधिले झन् ठुलो जटिलता थपेको छ। यसलाई नियन्त्रण गर्ने उपाय त्यही किसिमको प्राविधिक व्यक्तित्वहरूलाई हामीले सम्बोधन गरेर यहाँ यो काममा सरिक गराउन सकेनौँ भने ती विषयवस्तुहरू हामीलाई जटिल हुन्छन्। र त्यो कतिसम्म जटिल हुन्छन् भने मेरो व्यक्तिगत विश्लेषण हो, कुनै पनि उम्मेदवार मेरो चाहिँ उम्मेदवारी खारेज गर्ने भनेर पनि प्रचार प्रसार हुन्छ। त्यो भयो भने उसलाई सम्मान गर्ने, मान गर्ने, मत दिने व्यक्ति मतदाताहरू पनि उसको हकमा बिच्किन सक्छन्। र यस्ता प्रकृतिका प्रचार प्रसार र कुनै सञ्चार माध्यमबाट यस्ता प्रचार प्रसार आयो भने त्यो विषयमा कसरी नियन्त्रण गरेर हामी चाहिँ मुक्त हुने र स्वच्छ निष्पक्ष निर्वाचन गर्ने भन्ने सन्दर्भमा निर्वाचन आयोग सचेत छ। र यसलाई चाहिँ विशेष गरेर सञ्चार मन्त्रालय, नेपाल सरकार र सरकारका विभिन्न प्रतिनिधित्वहरूले विशेष भूमिका निर्वहन गर्नुपर्छ। निर्वाचन आयोगले निर्वाचनमय मैत्री वातावरण सृष्टि गरेर निर्वाचन माहौल बनाउने हो र निर्वाचन प्रक्रियामा कठोरका साथ एकदम निष्ठाका साथ प्रवेश गर्ने हो र कुनै पक्षबाट त्यसमा विरोधाभास आयो अथवा बिथोल्ने प्रयास हो अथवा निर्वाचनको विरुद्धमा कुनै क्रिया प्रतिक्रिया भयो भने त्यसलाई नियन्त्रण गर्ने काम निर्वाचन आयोग, सरकार, राजनीतिक दल, मतदाता, नागरिक समाजका अगुवा सबै व्यक्तिहरूको उत्तिकै भूमिका हुन्छ। र त्यसैले निर्वाचनमा काहीँ किन्तु परन्तु भएर पछाडि हट्यो भने कसैले पनि मेरो होइन उसको कारणले निर्वाचन बिथोलियो भनेर त्यो अरूलाई आक्षेप लाएर मुक्त हुने अवस्था हुँदैन। किनभने यो हामी नेपालको निर्वाचन हो, नेपालीको निर्वाचन हो, नेपाली मतदाताको निर्वाचन हो, यो गर्नै पर्ने विकल्पविहीन निर्वाचन भएको हुनाले यसलाई चाहिँ हरेक क्षेत्र तह र तबकाबाट उत्तिकै गहन रूपमा लिनुपर्छ भन्ने निर्वाचन आयोगले विश्वास गर्छ। र अब यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच लगायतका कुराहरू छन्। यी कुराहरूले असाध्यै ठुलो पेचिलो प्रभाव पार्छ। कतिपय कुरा त निर्वाचन आयोगले पत्तै पाउँदैन र पत्ता पाउँदाखेरि पनि यति पेचिलो भइदिन्छ कि कतिखेर त्यो कामको बोझ र चापले कतिखेर त्यसलाई कारवाही गर्ने भन्ने हुन्छ र कहाँबाट उत्पन्न भयो त्यो समाचार, कहाँनिर गयो, के भयो, कसो भयो लगायतका विविध विषयहरू अध्ययन गर्न केही समय लाग्ने भएको हुनाले यो विषयमा हामी पहिल्यैदेखि नै विभिन्न इकाइहरू, मैले व्याख्यात्मक रूपमा निवेदन गरिनँ, विभिन्न इकाइहरू गठन गर्छौँ र ती इकाइहरू मार्फत यी सबैलाई नियन्त्रण गर्ने र ती सबैलाई संयोजन गरेर स्वच्छ वातावरण बनाउने, निर्वाचनमय वातावरण बनाउने काम चाहिँ हामी गरिरहेको हुन्छौँ। तैपनि यस्तो बिथोल्ने जुन शक्तिहरू हुन्छन् ती शक्तिहरूलाई नियन्त्रण गर्ने सुरुमै सरकारले सोच्नुपर्छ र सुरक्षाकर्मीहरूको यसमा अझ विशेष भूमिका हुन्छ। र निर्वाचनको सन्दर्भमा अझ पेचिलो अरू कुरो के हो भने निषेधात्मक राजनीति हुन्छ। भनेको एउटा दलले अर्को दललाई निषेध गर्ने, अरू एउटा शक्तिले अर्को शक्तिलाई निषेध गर्ने, अनि पुरानो शक्तिले नयाँ शक्तिलाई निषेध गर्ने, नयाँ शक्तिले पुरानो शक्तिलाई निषेध गर्ने लगायतका प्रक्रियाहरू सुरु हो भने निर्वाचनको वातावरण बिथोलिन्छ। त्यसकारण त्यो वातावरणलाई नबिथोलिकन सङ्ल्याउने प्रयोजनको लागि सुरक्षाकर्मी र प्रशासनबाट आदेश दिने व्यक्ति र व्यक्तित्वहरूको विशेष भूमिका रहन्छ। त्यो विषयमा निर्वाचन आयोग सचेत छ र त्यही प्रक्रिया बमोजिम सबै मुलुकभरिको प्रशासनिक इकाइहरू, शान्ति सुरक्षाकर्मी हेर्ने युनिटहरू लगायतका विषयवस्तुहरूलाई हामी पहिलेदेखि सचेत गराउँछौँ। फेरि अर्को कुरो के छ भने निर्वाचनको बेलामा शान्ति सुरक्षा काहीँ न काहीँ बिथोलिन्छ, भाँडिन्छ भन्ने सन्दर्भमा पहिलेदेखि नै सचेत भएको हो। त्यसैले हामी उच्च जोखिम, जोखिम र सामान्य भनेर तीन क्षेत्रमा वर्गीकरण गरेर हामीले शान्ति सुरक्षा कायम गर्थ्यौँ। र अहिले त झन् यो विद्रोहपछि, यो आन्दोलन होइन, यो विद्रोहपछि बनेको सरकार र सरकारलाई निर्वाचन गराउनु पर्ने बाध्यता र निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्नै पर्ने विकल्प नभएको निर्विकल्प निर्वाचन भएको हुनाले सबैको बराबरी दायित्व छ।